नेकपा एकीकृत समाजवादीको पदाधिकारीमा हारेका केही नेता पोलिटब्युरो सदस्यमा विजयी भएका छन्। महिला सचिवमा पराजित रामकुमारी झाँक्री, उपाध्यक्षमा पराजित विरोध खतिवडा, मधेस उपाध्यक्षमा पराजित रामचन्द्र झा लगायतका नेता पोलिटब्युरो सदस्यमा विजयी हुनुभएको हो। एकीकृत समाजवादीले निर्वाचनबाट 18 पदाधिकारी र 105 सदस्य पोलिटब्युरो सदस्य चयन गरेको छ। गत असारमा सम्पन्न महाधिवेशनले अध्यक्ष पदमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई सर्वसम्मत चयन गरे पनि बाँकी पदाधिकारी छनौट गर्न सकेको थिएन। एकीकृत समाजवादीमा पदाधिकारी संख्या 21 र केन्द्रीय समिति सदस्य संख्या 279 सदस्य रहने व्यवस्था छ। एकीकृत समाजवादीको खुल्ला उपाध्यक्षमा डाक्टर गङ्गालाल तुलाधर, जगन्नाथ खतिवडा, भानुभक्त जोशी र प्रकाश ज्वाला निर्वाचित हुनुभएको छ। मधेस उपाध्यक्षमा धर्मनाथ प्रसाद शाह र महिला उपाध्यक्षमा जयन्ती राई विजयी हुनुभएको छ। मेटमणि चौधरी, राम कुमार भट्टराई, गरिमा शाह र राजेन्द्र राई उपमहासचिवमा विजयी हुनुभएको छ। त्यसैगरी सचिवमा गणेश विक, बलदेव चौधरी, श्रीनाथ बराल, सावित्रा भूषाल, शेरबहादुर कुँवर, सोमप्रसाद पाण्डे र चन्द्रबहादुर साई विजयी हुनुभएको छ। वरिष्ठ उपाध्यक्षमा नेता राजेन्द्र प्रसाद पाण्डे यसअघि नै निर्विरोध चयन भइसक्नु भएको छ।